परिवार एकदम खुसी हुन्छ जहाँ चाहिँ आमाले भनौँ श्रीमतीले चाहिँ नि चुप लाग्न सिकेको हुन्छ कि कुन बेलामा चुप लाग्ने भनेर, कुन बेलामा चाहिँ आफ्नो श्रीमानलाई चाहिँ जान्ने देखाउने भनेर के। हेर्नु न वरिपरि श्रीमान श्रीमतीकै यसो हेर्दाखेरि पनि होइन, श्रीमतीको उसको क्षमता यति धेरै हुन्छ तर ऊ चुपचाप लाएर किन यसरी बस्या होला, ऊभन्दा त ऊ कति जान्ने छ, कति स्मार्ट छ भनेर भन्ने हुन्छ नि। जो एकदम स्मार्ट छ, बाठो छ नि, उनीहरूलाई थाहा हुन्छ कि केटीलाई के चाहिँ महत्त्वपूर्ण छ कि मेरो लागि, सही हुनसँग महत्त्वपूर्ण छ कि खुसी हुनसँग छ कि होइन, उसको बालबच्चालाई चाहिँ नि स्टेबिलिटी, सुरक्षित वातावरण दिन महत्त्वपूर्ण छ कि के छ भनेर के कतिखेर चुप लाग्ने भन्ने सिक्या हुन्छन् कि उनीहरूले। कतिखेर आफ्नो के बुढालाई उचालिदिने माथि अनि आफू चाहिँ नि पछाडि बस्ने, आफू चाहिँ के थाहा नपाए जस्तो जिम्मेवारी हुन्छ नि, सबै त पछाडि ब्याकग्राउन्डमा त गरिरहेको हुन्छ, बाहिर केटाले गरे जस्तो देखिन्छ तर गर्ने त पछाडि पछाडि सबै श्रीमतीले गरे हुन्छन् प्रायः जसोमा होइन। जसो कि मैले फेरि रिसाउनु भनेको होइन, केटाहरूलाई मैले पेच हानेको गरेको होइन कि, तर प्रायः जसोमा चाहिँ नि जब केटीले चाहिँ नि आफूलाई अलिकति आफ्नो ठाउँ खोज्छ, आफू अलिकति बोल्न थाल्छ, त्यतिखेर चाहिँ नि त्यहाँ मनमुटाव हुन्छ। चुप लाग्न जानेपछि खुसी भइन्छ र आफूलाई के चाहिएको चाहिँ डेफिनेट हुनु पऱ्यो कि। बाठो मान्छेहरू चाहिँ नि होइन, आफूलाई के चाहिएको छ ठ्याक्क तय हुन्छ, त्यही अनुसारले उनीहरू अपरेटेड हुन्छन् कि के चाहिँ महत्त्वपूर्ण छ मलाई मेरो जीवनमा र म के चाहन्छु भनेर। त्यो एउटा मान्छेको अगाडि, बुढाको अगाडि जान्ने भएर अथवा दुई चारजनाको अगाडि जान्ने भएर जान्ने देखिएर आफ्नो क्षमता देखाएर केही हुनेवाला छ त केही छैन। त्यही भएर चुपचाप लाएर ब्याकग्राउन्डमा काम गर्यो, फुरुक्क बनायो, अर्कोलाई उचाल्यो, अगाडि बढायो, अगाडि मुख देखायो होइन। पछाडि काम चाहिँ सबै पछाडि कसले गरे हुन्छ भन्ने कुरा चाहिँ नि थाहा छ नि। बाठो मान्छे केटा र केटी दुइटैमा होला यो है, मैले चाहिँ अब केटा केटीको रूपमा देख्न सकेँ, तर केटाहरूको पनि होइन, केटाहरू कति सोधा रहेछन् बुढा अथवा कति के रहेछ, आफ्नो बुढीलाई अगाडि बढ्न दियो, यो गरे हुन्छ, त्यहाँ बुढीलाई अगाडि बढ्न दियो भने कसको फाइदा छ होइन, कतिखेर चुप लाग्ने भनेर के महत्त्वपूर्ण छ, आफूलाई के छ थाहा छ, के महत्त्वपूर्ण छ भन्ने थाहा भएको मान्छेहरूले चाहिँ चट्ट लाएर पुरा सेट हुन्छ क्या। हेर्नु न वरिपरिको क्या, तपाईँहरूलाई पनि लाग्ला नि मेरो आमा बा कति मिलेर बसेको, कति माया गर्छ आमाले, त्यस्तै गर्दै हुन्थ्यो मलाई पनि मेरो बुढीले भने जस्तो हुन्छ नि। तपाईँको आमालाई थाहा छ कि उहाँलाई के महत्त्वपूर्ण छ भनेर, उहाँलाई के कुराले चाहिँ नि उसलाई बच्चा हुर्काउनु छ। बाको अगाडि जाने भएर अरूको अगाडि गएर के, अब हेर्दाखेरि त बाभन्दा आमा कति स्मार्ट कति हुन्छ नि, तर देखाउँदैन नि केही पनि कुराहरू। यसो याद गर्नु त तपाईँको वरिपरिको कुराहरू त्यही हुन्छ कि। म भर्खरको बच्चाहरूलाई भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि कतिखेर चुप लाग्ने सिक्ने र कहाँ चाहिँ आफ्नो क्षमता देखाउने त्यो पनि थाहा हुनुपर्छ। तपाईँको जीवनमा तपाईँलाई के चाहिएको छ त्यो पनि थाहा हुनुपर्छ। एक दुईजनाको अगाडि घमण्ड देखाएर यो त्यो गरेर बिचरा उनीहरूको लेभल त्यति नै छ, त्यति नै सोचे भनेर सम्झेर बस्ने, बुझ्नुभयो नि।